श्रीमद्भगवद्गीता अध्याय 3 कर्मयोग श्लोक संख्या 9 मा भगवान कृष्ण भन्नुहुन्छ, यज्ञार्थात् कर्मणो न्यत्र लोकोयम कर्मबन्धन तदर्थ कर्म कौन्तेय मुक्त संग समाचर। हे कुन्तीपुत्र अर्जुन, यज्ञ कर्म बाहेक अन्य कर्मले यो संसार बाँधिएको छ। तिमी यस किसिमको कर्म सारा आसक्तिलाई छाडी गर। आजको सूत्रमा भगवान कृष्णले हामीलाई यज्ञ के हो र यज्ञको अभावमा कर्म बन्धन कसरी जन्मिन्छ यसको बारेमा बुझाउँदै हुनुहुन्छ। अर्जुनको बहानामा, बडो सुन्दर बहाना। अर्जुन जस्तो प्यारो शिष्य जो साधारण ज्ञानमा राजी छैनन्। हेर्नुहोस् त, अर्जुनलाई के नपुग्दो थियो? राजकुमार थिए, सबैभन्दा प्रतिभाशाली विद्यार्थी थिए, द्रोणको गुरुकुलमा पढेका थिए। यो भनेको आजको दिनमा हार्वर्ड विश्वविद्यालय वा संसारको सबैभन्दा राम्रो विश्वविद्यालयको अलुमनाई जस्तो, त्यहाँको प्रडक्ट जस्तो, त्यहाँबाट पास गरेर निस्किएको विद्यार्थी जस्तो द्रोणको गुरुकुलका सर्वश्रेष्ठ विद्यार्थी थिए। First in first, gold medalist थिए अर्जुन। उनले जीवनका हरेक जति पनि चुनौतीहरू आउँछन्, जति पनि परीक्षाहरू आउँछन्, ती परीक्षाहरूलाई पास गरेका थिए। तर अन्तिम परीक्षा त अध्यात्म हो, अन्तिम परीक्षा त मनोवैज्ञानिक हुन्छ। बाहिर जुन हामी परीक्षा लेख्छौँ, बाहिर जुन जाँच लेख्छौँ, ती जाँचहरूले त हामीलाई कमाउन खानमा प्रवीण बनाउँछन्, अलिअलि धन सम्पत्ति आर्जन गर्न, जागिर पाउन वा काम गर्न इत्यादि कुरामा मद्दत गर्छन्। तर जीवनले जुन 24 घण्टा परीक्षा लिइरहन्छ नि, यी परीक्षाले बल्ल जीवनमा हामी शान्त हुने कि नहुने, सम्पन्न हुने कि नहुने, आनन्दित हुने कि नहुने, यस्ता मूलभूत प्रश्नहरूको उत्तर ल्याउँछ। त्यसकारणले म बार बार मेरा विद्यार्थीहरूलाई भन्ने गर्छु, हेर, यो स्कुल, विद्यालय वा महाविद्यालय वा विश्वविद्यालय मात्रै यस्तो एउटा ठाउँ हो जहाँ 6 महिनामा वा वर्षमा एकपटक परीक्षा आउँछ, जाँच आउँछ। तर जीवनमा हर हमेसा 24 घण्टा जाँच आउँछ। यहाँ कहिले पनि जाँच दिएर थाकिँदैन, 24 घण्टा आइरहन्छ। र अर्जुनको जीवनमा कत्रो मोड आएको छ हेर्नुहोस् त। जहिलेसुकै उनी एउटा कुशल योद्धाको भूमिका निर्वाह गरेको व्यक्ति, गाण्डीव चलाउनमा सर्वश्रेष्ठ, सर्वश्रेष्ठ धनुर्धर, आज आफन्तहरूलाई आफ्नो अगाडि देख्दाखेरि, शत्रुको खेमामा देख्दा उनको मन आत्तिएको छ। उनी विषादमा प्रवेश गरेका छन्, डिप्रेसनमा गएका छन्, एङ्जाइटीमा गएका छन्, आजको भाषामा फ्रस्ट्रेसनमा गएका छन्। उनी किम कर्तव्य विमूढ भएका छन्, के गर्ने के नगर्ने टुङ्गो नभएर उनको हात खुट्टा कामेको छ, खलखल पसिना आएको छ र गाण्डीव बिसाएर भन्छन्, हे केशव, हे कृष्ण, म युद्ध गर्न सक्दिनँ, म यहाँबाट भाग्न चाहन्छु। र जीवनको यस्तो एउटा संग्राममा, जीवनको यस्तो एउटा अवस्थामा पुगेका छन् अर्जुन, जुन अवस्था आजको प्रत्येक मनुष्य पुग्न सक्छ। अर्जुनसँग हेर्नुहोस् त के चाहिँ नपुग के थियो? उनलाई खाना लाउन प्रशस्त थियो, राज परिवारबाट आउँथे, सर्वश्रेष्ठ धनुर्धर थिए, हामीले भनिसक्यौँ, उनको मान थियो, के चाहिँ कमी थियो र? तर हेर्नुहोस्, बाहिरको जीवनमा हामी जतिसुकै प्रगति हासिल गर्छौँ त्यो कहिले पनि पुग्दैन। असली कमाई आन्तरिक हृदयको कमाई हो। असली कमाई त भित्रबाट आउँछ, जहाँ जीवनका हरेक संग्रामलाई हामी विवेकले लड्न सक्छौँ। त्यो ज्ञान चक्षु, त्यो विवेक चक्षु हामीमा आउँछ। राम्रो लुगा लगाउँदैमा विवेक चक्षु छ भन्ने बुझिँदैन। राम्रो लुगा लाउनुपर्छ, राम्रो घर बनाउनुपर्छ, राम्रो कमाई हाम्रो जीवनमा हुनुपर्छ। हामीले एउटा उन्नत समाज, उन्नत राष्ट्र, उन्नत विश्वको हामीले निर्माण गर्नुपर्छ। तर कतै हामी भित्र पनि एउटा परम उन्नतिको स्वाद आएको हुनुपर्छ र त्यस्तो व्यक्तिको परिकल्पना गर्छ श्रीमद्भगवद्गीता। अर्जुन आफ्नो स्थितिबाट राजी छैनन्, त्योभन्दा अगाडि पनि केही रहेछ नि त। धन सम्पदा, मान मर्यादा, प्रगति, सफलता भन्दा अगाडि पनि केही रहेछ नि त।
त्यो जे छ त्यसको तयारी, त्यसको खोज अर्जुन गरिरहेका छन्। र भगवान भन्नुहुन्छ यज्ञ कर्म बाहेक अरू सबै कर्मले यो संसार बाँधिएको छ। यज्ञ कर्म भनेको के हो? यज्ञ कर्मलाई सजिलोसँग बुझ्नको लागि म यहाँलाई एउटा सूत्रमा लैजान्छु। त्यो सूत्र हो सत्यम शिवम सुन्दरम। यहाँले सुन्नुभएको होला। सत्यम शिवम सुन्दरम, यी तीनवटा शब्दलाई ख्याल गर्नुभयो भने यी तीनवटा शब्द मिलेपछि यज्ञ कर्म बन्छ। सत्यम भनेको के हो? मैले मेरो लागि जे तोकिएको छ, अघिल्लो श्लोकमा हामीले भन्यौँ नि, मेरो पथ अनुसारको कर्म, नियत गरिएको कर्म, मेरो लागि, प्रत्येक व्यक्तिको लागि नियत कर्म फरक हुन्छ। तपाईको नियत कर्म तपाईको श्रीमतीको वा श्रीमानको, छोराछोरीको, आमा बुवाको, दाजुभाइको, साथीभाइको, सबैको फरक हुन्छ। जति जनसङ्ख्या यो पृथ्वीमा त्यति नै नियत कर्म हुन्छ। प्रत्येक व्यक्तिको आफ्नो गन्तव्य हुन्छ, प्रत्येक व्यक्तिको आफ्नो जीवन हुन्छ, प्रत्येक व्यक्ति अद्वितीय हुन्छ। यहाँ समानता सम्भव छैन। हेर्नुहोस् त, राजनीतिले, विशेष गरी कम्युनिजमले कति प्रयास गर्यो समानता ल्याउन, तर समानता आयो कहाँ? आउन सक्दैन। बाहिर अलिकति धन सम्पदामा थोरै जति पनि यहाँ स्रोत साधनहरू छन् त्यसको बाँडफाँडमा अलिअलि समानता आउला, तर प्रत्येक व्यक्ति असमान छ। प्रत्येक व्यक्तिको बुद्धिमत्ताको अवस्था फरक छ, प्रत्येक व्यक्ति अद्वितीय छ। समानता कहाँबाट आउँछ? समानता त कहीँ पनि छैन। असमानताहरूको माझमा समानता मात्र सम्भव छ। र यो प्रत्येक व्यक्तिले आफूलाई हेर्नुपर्छ कि मेरो पथ के हो, मेरो नियत कर्म के हो। यो नियत कर्मलाई हामी सत्यम भन्छौँ। मेरो लागि सत्य कर्म के हो त, पहिलो। दोस्रो शिवम। शिवम भनेको जुन कर्म गर्दाखेरि म निजी अहंकारलाई आधार मानेर गर्दिन, त्यो कर्म कस्तो हुन्छ? लोकको हितको लागि, अरूको पनि हित यसमा समाहित हुन्छ, त्यस्तो कर्म शिवम। र तेस्रोमा सुन्दरम। सुन्दरम भनेको के हो? यदि मैले फलप्रतिको आसक्ति त्यागेर कर्म त म गरेँ, कर्म त म गर्छु, तर म फलप्रतिको आसक्ति त्यागेर कर्म गर्छु भने त्यो कर्म सुन्दर हुन थाल्छ। यो तीनवटा कुराको संयोग, सत्यम शिवम सुन्दरमको संयोगले यज्ञ जन्मिन्छ। यज्ञ भनेको बाहिर जुन हामी आगो बालेर, हामी जुन अग्नि स्थापना गरेर, अग्नि स्थापना गरेपछि त्यो समिधाहरू जुटाएर यो गर्छौँ नि, यो त प्रतीक हो, यो त एउटा संकेत मात्रै हो कि जीवनमा कतै यज्ञ भइराख्नुपर्छ, 24 घण्टा यज्ञ हुनुपर्छ भन्ने। र त्यो यज्ञ कर्म हामी बुझ्दैछौँ कि नियत कर्म अथवा सत्यम, लोकहितार्थ गरेको कर्म अथवा शिवम, र फलासक्तिको त्यागबाट सृजित कर्म, फलप्रतिको आसक्तिले हामीलाई बाँधेको हुन्छ। त्यो फलप्रतिको आसक्तिबाट अलग बसेर र निजी अहंकार भन्दा माथि उठेर कर्म गर्यौं भने त्यो यज्ञ कर्म हुन जान्छ। अब यज्ञ भन्ने शब्दको अर्थ ठिकसँग बुझेपछि आजको मनुष्य किन दुखी छ स्पष्ट रूपमा बुझ्न सकिन्छ। तपाई दुखी हुनुहुन्छ, म दुखी छु, तपाईको छिमेकी दुखी छ, तपाईको घर परिवारको व्यक्ति दुखी छ भने स्पष्ट छ यज्ञ कर्म बाहेक अरू कुनै कर्म गरिरहेको होला। किनभने यज्ञ कर्मले बाँध्दैन। दुःख के हो? कर्म गर्दाखेरि जुन बन्धन जन्मिन्छ त्यसबाट दुःख परिणाम स्वरूप आउँछ। र सत्यम शिवम सुन्दरम कर्म मैले गरेँ, जुनलाई यज्ञ कर्म भनिन्छ, भने यसले मलाई कहिले पनि बाँध्दैन, यसले मलाई कहिले पनि बाँध्दैन। आगामी दिनहरूमा हामी यसलाई अझ गहिरोसँग हेरौँला कि आजको शिक्षा यज्ञ कर्म अनुसारको शिक्षा छ कि छैन, हाम्रो जुन पढाइ हुन्छ, हाम्रो जुन कर्महरू हुन्छन्, जुन पेसा हामीले अँगालेका छौँ, हामी जसरी कर्म गर्छौँ, के यी यज्ञ कर्म अनुसार छन्, यसका सूत्र अनुसार छन् कि फरक छन्, यसबारेमा हामी गहिरेर हेर्ने प्रयास गरौँला। आज को सूत्रले जुन अगाडि भन्दैछ, यज्ञ कर्म बाहेक अरू कुनै पनि प्रकारको कर्म गर्यो भने त्यो व्यक्ति, त्यो समाज र त्यो विश्व कर्म बन्धनमा पर्न जान्छ। सत्यम शिवम सुन्दरम बाहेकको कर्मले व्यक्तिलाई कर्म बन्धनमा लैजान्छ, पहिलो। दोस्रो कुरा भगवान भन्नुहुन्छ के र सारा आसक्तिलाई छोडेर अब तिमी कर्म गर। भन्नुको मतलब तिमी जब आफ्नो बाटो स्पष्ट पाउँछौ, यो काम गर्नु हुँदो रहेछ, यो गर्नु हुँदो रहेछ भन्ने जब तिमी थाहा पाउँछौ, तिमीभित्र दुविधा हराउँछ, तिमीभित्र उत्तेजना हराउँछ, तिमीभित्र चिन्ता ताप हराउँछ। त्यतिखेर तिमी कति उन्मुक्त भएर कर्म गरौला। अब यो कर्मले कसरी बाँध्ला? जो व्यक्तिको भित्र कुनै पनि आसक्ति छैन, राग छैन, जो व्यक्तिको भित्र लोभ छैन, पाप छैन र पनि कर्म गर्दैछ, यो कर्मले बाँध्ला त? अब के यो कर्म कर्म बन्धनतिर लिएर जाने होला त? पटक्कै हुन सक्दैन। यही हो यज्ञ कर्म। हामीले जे पनि गर्छौं त्यो यज्ञ कर्म हो कि होइन, त्यसलाई राम्रोसँग बुझ्नु जरुरी छ। र मैले यहाँलाई जुन सूत्र बताएँ, सत्यम शिवम सुन्दरम, पथ अनुसारको कर्म छ कि छैन, लोक हितार्थ मैले गरिरहेको छ कि छैन, र फलाशक्तिको त्यागबाट सृजित कर्म छ कि छैन, यो तीनटा कुरा बुझेर हामीले कर्म गर्यौं भने बिस्तारै यज्ञ कर्म हाम्रो जीवनमा पनि आउन थाल्छ। र यज्ञ कर्म जीवनमा आएपछि सारा दुःख कहाँ हराए, कहाँ बिलाए, यो खोजेर पनि भेटिँदैन।